Hey, what's up guys, it's your boy Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई बीएड फर्स्ट इयरको कम्पलसरी इङ्ग्लिस बुकमा रहेको the strange looking म्यानको बारेमा हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। साथीहरू, the strange looking man भनेको एउटा सर्ट स्टोरी रहेको छ जसलाई चाहिँ फ्यानी किम्बल जोन्सनद्वारा लेखिएको छ। सो राइटरको नेम रहेको छ फ्यानी किम्बल जोन्सन। र यो स्टोरीमा राइटरले के प्रेजेन्ट गर्न खोजिरहनु भएको छ भन्दाखेरि वारको डार्क साइडलाई देखाउन खोजिरहनु भएको छ। युद्धको एउटा अन्धकार पाटो भनिन्छ नि, dark side of the war. So त्यो डार्क साइडलाई चाहिँ देखाउन खोजिरहनु भएको छ। र अर्को कुरा के छ भन्दाखेरि युद्धले, वारले मान्छेको साइकोलोजीलाई कसरी असर पार्छ अथवा कसरी असर पारेको छ भन्ने कुरालाई पनि यो स्टोरीमा देखाउन खोजिरहनु भएको छ। सो गाइज, अब चाहिँ हामी यसको मेन समरी सुरु गरौँ है त, के भएको हुन्छ। सो धेरै लामो छैन, सर्ट छ र इन्ट्रेस्टिङ पनि छ। सो गाइज, के हुन्छ भन्दाखेरि पहाडै पहाडको बिचमा एउटा रिमोट भिलेज हुन्छ, दुर्गम गाउँ हुन्छ र त्यो गाउँमा भएका जति पनि यङ केटाहरू छन्, ठिटाहरू छन् होइन, भर्खरका नौजवान केटाहरू छन् यङ, ती सबै केटाहरू ठिटाहरू चाहिँ 4 वर्ष अगाडि युद्ध लड्न भनेर गएका थिए, वार लड्न भनेर गएका थिए। र जति पनि छन् लाइक भर्खर स्कुल पढ्दै गरेका केटाहरू होइन, भर्खरका यङ केटाहरू र आधी उमेरका केटाहरू सबैजना वार लड्न भनेर गएका थिए 4 वर्ष अगाडि। र अब त्यो गाउँमा बाँकी रहेका भनेका मात्र ओल्ड म्यानहरू, जुन चाहिँ बुढापाकाहरू छन् र ती बुढापाकाहरू पनि हुन्छ नि डिसेबल भएका, अपाङ्ग भएका बुढापाकाहरू र महिलाहरू मात्र बाँकी छन्। र त्यो गाउँको अवस्था हेर्ने हो भने अथवा त्यो गाउँको सिचुएसनको कुरा गर्ने हो भने एकदमै दुःख लाग्दो, स्याड टाइपको, मिजरेबल होइन, एकदमै उराठ लाग्दो छ क्या त्यो गाउँको सिचुएसन चाहिँ, एकदम त्यस्तो खालको उराठ लाग्दो सिचुएसन छ। किनभने त्यो गाउँमा भएका सबैजना यङ केटाहरू, ठिटाहरू होइन, भर्खर स्कुल पढ्दै गरेका केटाहरू पनि वार लड्न भनेर गएका छन् र बाँकी भएका भनेको ती महिलाहरू र ओल्ड म्यानहरू छन्। र त्यहाँको सरकारले, त्यो गभर्मेन्टले पनि, जुन सरकार हुन्छ, गभर्मेन्ट हुन्छ, गभर्मेन्टले पनि त्यो बुढापाका मान्छेहरूलाई चाहिँ त्यति धेरै वास्ता गर्दैन। जो मान्छेहरू वारमा इन्भल्भ भएका छन्, जो मान्छेहरू चाहिँ युद्धमा भाग लिएका छन्, इन्भल्भ भएका छन्, ती मान्छेहरूलाई मात्र गभर्मेन्टले अथवा सरकारले चाहिँ सपोर्ट गर्ने गरेको छ। र जति पनि गाउँमा चाहिँ त्यसै बसेका छन्, जो चाहिँ वारमा इन्भल्भ भएका छैनन् बुढापाकाहरू, तिनीहरूलाई चाहिँ जुन सरकार छ सरकारले चाहिँ वास्ता गरेको छैन र ती मान्छेहरू स्टारभेसनले मर्न बाध्य भएका छन्। मतलब कि भोकमरी, स्टारभेसन भनेको भोकमरी है। सो भोकमरीले मर्न बाध्य भएका छन्। सो त्यस्तो खालको सिचुएसन छ त्यो गाउँमा। र जति पनि मान्छेहरू युद्धमा भाग लिएका थिए, यङ मान्छेहरू, ती सबै मान्छेहरू जब घर फर्केर आए ती सबै मान्छेहरू कुनै पनि सध्य भएनन् के, सबै मान्छेहरू डिसेबल भएका थिए। वारले उनीहरूलाई असर पारेको थियो, तिनीहरू अपङ्ग भएका थिए है। कस्तो खालको छन् भन्दाखेरि लाइक ती वारमा इन्भल्भ भएका मान्छेहरूमध्ये कुनैको चाहिँ अनुहारको एउटा भाग नै छैन होइन, एउटा मान्छेको अनुहारको एउटा आधी भाग नै छैन र त्यो मान्छेले चाहिँ आफ्नो आधा अनुहार ढाक्नको लागि रुमाल युज गरिरहेको छ होइन, आफ्नो अनुहारलाई रुमालले ढाकिरहेको छ। र कुनैको चाहिँ फेरि दुईवटा खुट्टा छ तर दुईवटा हात छैन होइन, कुनैको चाहिँ दुईवटा हात छ तर दुईवटा खुट्टा छैन होइन, कसैको फेरि दुईवटा खुट्टा पनि छैन, हात पनि छैन होइन, लाइक हुन्छ नि टाउको र शरीर मात्र छ क्या। सो त्यस्तो खालको सिचुएसन भएको छ अहिले। जति पनि त्यो मान्छेहरू थियो, वारमा इन्भल्भ भएका मान्छेहरू थिए र जब उनीहरू फर्केर आए ती सबै मान्छेहरू अहिले डिसेबल भएका छन्, अपाङ्ग भएका छन्, कुनै पनि सध्य भएका छैनन्। सो वारले त्यस्तो खालको प्रभाव पारेको छ अथवा इफेक्ट पारेको छ उनीहरूमा। र कुनै बेलामा त्यो गाउँमा चाहिँ एकदमै राम्रो इन्भाइरोमेन्ट हुने गर्थ्यो होइन, लाइक हुन्छ नि विन्ड मिल हुने गर्थ्यो, अनि मेटल बनाउने ठाउँ हुन्छ नि, धातुहरू बनाउने ठाउँ त्यस्तो हुने गर्थ्यो, अनि लामा लस्कारै लाइन लागेका घरहरू हुने गर्थे, चर्चहरू हुने गर्थ्यो होइन, अनि झरनाहरूपट्टि चाहिँ पुरा शीतल पानीहरू झर्ने गर्थ्यो, अनि हरिया खेतहरू हुने गर्थे र त्यो खेतहरूमा चाहिँ डोमेस्टिक एनिमलहरू चर्ने गर्थ्यो, घरपालुवा जनावरहरू होइन, मान्छेहरूले पाल्ने गर्थे। सो त्यस्तो खालको सिचुएसन थियो त्यो गाउँमा। तर अहिले त्यो गाउँ एकदमै उराठ लाग्दो भएको छ। र त्यो गाउँमा भएका जति पनि आइमाईहरू छन्, वुमनहरू छन्, ती वुमनहरू चाहिँ एकदम डराएका छन्। कस्तो वेमा डराएका छन् भन्दाखेरि उनीहरू बच्चा जन्माउन चाहन्नन् के। किन बच्चा जन्माउन चाहन्नन् भन्दाखेरि उनीहरूलाई डर लागेको छ, किनभने उनीहरूले बच्चा जन्मायो भने त्यो बच्चालाई पनि पछि वारले क्षति पुर्याउन सक्छ है। लाइक त्यो बच्चा जन्मेला अनि त्यो बच्चा पनि फेरि युद्ध लड्न जाला र त्यसलाई पनि त्यस्तै अपाङ्ग भएर पो फर्किने हो कि होइन। सो त्यो बच्चालाई पनि वारले असर पार्नेछ भनेर त्यहाँ भएका आइमाईहरू अथवा त्यो गाउँका आइमाईहरू चाहिँ बच्चा जन्माउन एकदम धेरै डराएका छन्। र के हुन्छ भन्दाखेरि तीमध्ये पनि कुनै महिलाहरूले फेरि बच्चा जन्माएका हुन्छन्। सो तीमध्ये नै एउटा महिलाले पनि बच्चा जन्माएकी हुन्छ र त्यो बच्चा कस्तो हुन्छ भन्दाखेरि लाइक उसको चाहिँ गोलो टाउको हुन्छ होइन, राउन्ड सेपको टाउको हुन्छ, उसको कपाल चाहिँ पहेँलो कलरको हुन्छ होइन, पहेँलो पहेँलो टाइपको हुन्छ र ऊ चाहिँ एकदम धेरै चकचके हुन्छ, कहिले यता दौडिन्छ कहिले उता दौडिन्छ होइन, भनौँ न बदमास टाइपको एकदम चकचके फुच्चे हुन्छ, केटा हुन्छ, बोय हुन्छ, चकचके हुन्छ। र उसको जुन ग्रोथ छ, परवरिस छ, त्यो चाहिँ कस्तो ठाउँमा भएको छ भन्दाखेरि लाइक सबै डिसेबल मान्छेहरूको बिचमा भएको छ कि लाइक उसको छिमेकीहरू पनि सबै युद्धबाट क्षति भएर आएका छन्, सबै अपाङ्ग छन्, डिसेबल छन् होइन। र उसकै बाबा पनि वारमा परेर चाहिँ उसले को बाबाले पनि खुट्टा गुमाउनु भएको छ होइन। सो उसको जुन ग्रोथ छ सबै अपाङ्गको बिचमा भएको छ, उसले सधैँ मान्छे देखेकै छैन है। उसको छिमेकी कसैको चाहिँ आँखा छैन, कसैको खुट्टा छैन, कसैको हात छैन होइन। सो उसको परवरिस भनेको त्यस्तै डिसेबल मान्छेहरूको बिचमा भएको छ र त्यस्तो खालको सिचुएसन देखेर त्यो फुच्चीलाई डर लागेको छैन, किनभने त्यो फुच्चीलाई लाग्छ कि फुच्चीलाई के लाग्छ भन्दाखेरि यो मान्छेहरू हुने नै यस्तै हुन् होइन। लाइक यो बाहेक अरू जुन बाहिरको दुनियाँ हुन्छ, जुन एउटा सभ्य मान्छेको त दुईवटा हात दुईवटा खुट्टा सबै होइन, लाइक फिट एन्ड फाइन हुन्छन् नि। सो त्यो मान्छे भनेको चाहिँ फिट एन्ड फाइन हुन्छन् भन्ने त्यो कुरा चाहिँ त्यो फुच्चेलाई थाहा छैन, किनभने त्यो फुच्चेको जुन ग्रोथ छ त्यो सबै डिसेबल मान्छेहरूको बिचमा भएको छ। र उसको खेलाउन भनेको पनि कस्तो हुन्छ भन्दाखेरि खेलाउने कुरा भनेको उसको लागि के हुन्छ खेलाउने कुरा भन्दाखेरि त्यो अपाङ्गहरूको जुन डिसेबल मान्छेहरूको चाहिँ नक्कली हात नक्कली खुट्टाहरू हुन्छ नि, हो त्यस्तै भनेको नै त्यो फुच्चेको लागि खेलाउना हो क्या। सो त्यस्तै ठाउँमा चाहिँ उसको ग्रोथ भएको छ है। सो त्यही भएर उसलाई चाहिँ बाहिरको कुरा अरू केही पनि थाहा छैन है। र के हुन्छ भन्दाखेरि एक दिन बिहान भएको हुन्छ, बिहानको टाइम हुन्छ र उसको आमा चाहिँ कपडा धुन भनेर जानुभएको हुन्छ र आमाले चाहिँ के सोच्नु भएको हुन्छ भन्दाखेरि लाइक छोरा चाहिँ घरतिरै खेलेर बसेको होला, त्यतै खेलेर बसेको होला भन्ने सोच्नुहुन्छ क्या। बट त्यो फुच्चे चाहिँ कता पुगेको हुन्छ भन्दाखेरि अलिक पर नै पुगेको हुन्छ, टाढा पुगेको हुन्छ। ऊ चाहिँ एउटा पोखरीमा पुगेको हुन्छ कि होइन। ऊ चाहिँ पोखरीको छेउमा गएर ऊ चाहिँ त्यो पोखरीमा पुरा ढुङ्गा हान्दै होइन, ऊ चाहिँ त्यो ढुङ्गा हान्दै त्यो पोखरीमा हेर्दै बसिरहेको हुन्छ होइन। र त्यहाँको इन्भाइरोमेन्ट कस्तो हुन्छ भन्दाखेरि हावा चलिरहेको हुन्छ होइन, आकाश पनि निलो खुल्ला आकाश हुन्छ र त्यो पोखरीमा चाहिँ हाँसहरू हिँडिरहेका हुन्छन् होइन र पौडिरहेका हुन्छन् र त्यही पोखरीमा ढुङ्गा हान्दै त्यो फुच्चे चाहिँ वरपर त्यहीँ बसिरहेको हुन्छ। र के हुन्छ भन्दाखेरि एकछिनपछि त्यो ठाउँमा एउटा केटा आउँछ के। कस्तो केटा आउँछ भन्दाखेरि त्यो केटा चाहिँ हेर्दा पनि फिट एन्ड फाइन हुन्छ कि, उसको दुईवटा हात दुईवटा खुट्टा हुन्छ, शरीरमा कुनै पनि दाग नभएको होइन, त्यस्तो केटा आउँछ। र त्यो केटा चाहिँ पुरा ढुङ्गामाथि उभिएर पछि पोखरीमा हाम फाल्छ र पौडी खेल्न थाल्छ। र यो कुरा चाहिँ त्यो सानो फुच्चेले हेरिरहेको हुन्छ र त्यो देखेर त्यो सानो फुच्चेलाई एकदम धेरै डर लाग्छ के है, एकदम धेरै डर लाग्छ, ऊ काम्न थाल्छ, किनभने त्यो फुच्चेले आजभन्दा पहिला त्यस्तो मान्छे देखेकै छैन कि होइन। उसले त एकदमै के देख्यो के देख्यो जस्तो लाग्छ के, दुईवटा हात छ दुईवटा खुट्टा छ होइन, शरीरमा कुनै पनि केही भएको छैन, किनभने उसको परवरिस भनेको कस्तो ठाउँमा भएको थियो, एउटा डिसेबल पर्सनहरूको माझमा भएको थियो नि त, पुरा वारले अफेक्ट गरेको मान्छेहरूको माझमा भएको थियो, कहिले पनि सभ्य मान्छे देखेको थिएन त्यो फुच्चेले होइन। उसको खेलाउने कुराहरू भनेको कस्ता थिए, त्यो डिसेबल मान्छेहरूको जुन नक्कली खुट्टाहरू हुन्छन् हातहरू हुन्छन् त्यस्तोसँग खेलेर हुर्केको मान्छेले आज चाहिँ एउटा कस्तो मान्छे देखेको छ भन्दाखेरि एउटा फिट एन्ड फाइन केटा देखेको छ होइन। ऊ चाहिँ एउटा हट्टकट्ट केटा देखेको छ। त्यो केटा देख्दाखेरि त्यो फुच्चे एकदम धेरै डराउँछ र ऊ चिच्याउँदै आफ्नो मम्मीलाई बोलाउँदै ऊ मम्मी भएकोतिर भाग्न थाल्छ। र त्यो फुच्चे दौडिँदै भागेको देखेर, डराएर भागेको देखेर त्यो जुन पौडी खेलेको केटा थियो त्यो अचम्म मान्छ क्या, ऊ अचम्म मान्छ र उसको पछि पछि जान खोज्छ। र त्यो फुच्चे चाहिँ दौडिँदै गएर आफ्नो मम्मीको काखमा गएर रुँदै बस्छ, डराएर होइन, काम्दै बस्छ, मम्मीको काखमा गएर बस्छ। र जुन फिट एन्ड फाइन केटा थियो, हट्टकट्टा केटा थियो, त्यहाँ पौडी खेल्न आएको केटा, त्यो पनि त्यो केटा फुच्चेको पछि पछि गएको हुन्छ। र ऊ त्यहाँ गएपछि उसले चाहिँ त्यो फुच्चे चाहिँ डराएर आफ्नो मम्मीको काखमा पुरा लुकेर बसिरहेको हुन्छ होइन। र त्यो केटाले जुन हट्टाकट्टा केटा थियो, पौडी खेल्न आएको केटा, त्यो केटाले त्यो फुच्चेको मम्मीलाई के भन्छ भन्दाखेरि त्यस्तो नराम्रो केही पनि नसोच्नु होला, बट यो फुच्चे चाहिँ म देखेर किन त्यसरी डराएर भागेको, यस्तो बिहेभियर किन देखाएको, यस्तो ममा त्यस्तो के छ र यस्तो डराएर भाग्नुपर्ने भनेर त्यो फुच्चेको मम्मीलाई सोध्छ। सोधिसकेपछि त्यो फुच्चेको मम्मीले होइन त्यो केटालाई हेर्नुहुन्छ अनि आफ्नो बच्चालाई जुन फुच्चे छ त्यसलाई पनि हेर्नुहुन्छ र हल्का मुस्कुराउनुहुन्छ। र मुस्कुराइसकेपछि उहाँले के भन्नुहुन्छ भन्दाखेरि, सायद बाबुले तिमीलाई देखेर अनौठो माने होला, तिमीलाई देखेर स्ट्रेन्ज फिल गरे होला, किनभने बाबुले तिमी जस्तो मान्छे फर्स्ट टाइम देखेको, अहिलेसम्म तिमी जस्तो मान्छे देखेकै छैन जसको दुईवटा हात छ, दुईवटा खुट्टा छ, जो यस्तो फिट एन्ड फाइन छ, त्यस्तो मान्छे यो बाबुले अहिलेसम्म देखेकै छैन, त्यही भएर यो बाबु डराएर भागेको हो भनेर सबै कुरा भनिदिनुहुन्छ। सो यसरी चाहिँ यो समरीको इन्ड भएको छ। होप तपाईँहरूले बुझ्नुभयो होला। र यो स्टोरीमा चाहिँ एउटा वारको नराम्रो साइडलाई देखाइएको छ, जहाँ वारले एउटा बच्चाको साइकोलोजीलाई कसरी असर पारेको छ भन्ने कुरालाई पनि देखाउन खोजिएको छ होइन। लाइक त्यो फुच्चे जुन बच्चा छ, त्यो बच्चा चाहिँ एउटा सद्य मान्छेलाई देखेर समेत ऊ डराएर भाग्यो नि त होइन, किनभने उसको ग्रोथ चाहिँ, उसको परवरिस भनेको वारले अफेक्ट गरेका मान्छेहरू, जुन अपाङ्ग मान्छेहरू छन्, डिसेबल मान्छेहरू छन्, त्यस्तोको बिचमा भएको थियो। र लास्टमा एउटा सद्य मान्छे देखेर त्यो फुच्चे चाहिँ भाग्नु पर्यो होइन। र यो सबै कुरा चाहिँ वारले गर्दा भएको हो, युद्धले गर्दा भएको हो भन्ने कुरा चाहिँ यो स्टोरीमा देखाइएको छ। सो या गाइज, होप तपाईँहरूले बुझ्नुभयो होला। धेरै गाह्रो छैन यो स्टोरी होइन, लाइक सर्ट छ, इन्ट्रेस्टिङ छ, बुझ्नुभयो भन्ने आशा छ। So yeah guys, this much for today. आजको लागि यति नै। यदि मन पऱ्यो भने, बुझ्नुभयो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला यदि गर्नुभएको छैन भने, र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। So yeah guys, this much for today. र अर्को कुरा के भन्न चाह्यो भने तपाईँहरूले समरी भिडियोजहरू मेरो च्यानलमा पाउनुहुन्छ होइन। र यदि तपाईँहरूलाई ग्रामर सम्बन्धी भिडियो चाहिएको छ, ग्रामरसँग रिलेटेड टपिकहरू चाहिएको छ भने प्लिज एमटी सर नेपाल भन्ने एउटा च्यानल रहेको छ, म सरको च्यानलको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिनेछु। त्यो च्यानलमा गएर तपाईँहरूले चाहिँ ग्रामरसँग रिलेटेड भिडियो र लिङ्ग्विस्टिक सब्जेक्टसँग रिलेटेड भिडियोहरू पनि सरको च्यानलमा फाइन्ड गर्नुहुनेछ। र गाह्रो लागेको टपिकहरू पनि कमेन्ट गरिदिनु होला सरको च्यानलमा गएर, सरले अवश्य पनि भिडियो बनाउनु हुनेछ है ग्रामर सम्बन्धी अथवा लिङ्ग्विस्टिकहरू सम्बन्धी। सो या गाइज, यही थियो एउटा सानो इन्फर्मेसन। सो आजको लागि यति नै। नेक्स्ट च्याप्टर छिट्टै आउँछ, सो स्टे ट्युन है। So take care, bye.